येशू ख्रीष्टको नाउँमा जय मसीह। मेरो प्रियहरू, आज हामी हेर्नेछौँ नयाँ साललाई कसरी आशिषित बनाउने। आमेन। हामी के हेर्नेछौँ आज? नयाँ साललाई कसरी आशिषित बनाउने। नयाँ साल त सुरु भयो, तर यो नयाँ साललाई हामी कसरी आशिषित भएर जिउने त? यो सालमा हामी कसरी आशिषमा जाने त? हामी यसको विषयमा परमेश्वरको वचनबाट हेर्नेछौँ। हामी वचनको एउटा खण्ड पढ्नेछौँ, त्यसपछि हामी सिधै वचनमा जानेछौँ। हामी हेर्नेछौँ मत्तीको पुस्तक 16 अध्यायको 24 पददेखि लिएर हामी तल केही पदहरू हेर्नेछौँ। 24मा येशू ख्रीष्टले यसरी भन्नुभएको छ, तब येशूले आफ्ना चेलाहरूलाई भन्नुभयो, कोही मेरो पछि आउने इच्छा गर्दछ भने उसले आफूलाई इन्कार गरोस् र आफ्नो क्रुस उठाएर मेरो पछि लागोस्। किनकि जसले आफ्नो प्राण बचाउन चाहन्छ त्यसले त्यो गुमाउनेछ, तर जसले आफ्नो प्राण मेरो निम्ति गुमाउँछ त्यसले त्यो पाउनेछ। 26, सारा जगत प्राप्त गरेर पनि आफ्नो प्राण गुमायो भने मानिसलाई के लाभ हुन्छ? अथवा मानिसले आफ्नो प्राणको सट्टामा के दिन सक्छ? हालेलुया। यहाँ चाहिँ प्रश्न गरिएको छ प्रियहरू, 26 पदमा चाहिँ सारा जगत प्राप्त गरेर, सारा जगत आफ्नो बनाएर हात पारेर अन्तमा आफूले आफ्नो प्राण नै गुमायो भने मानिसलाई के लाभ हुन सक्छ र? प्राणको सट्टामा उसले अरू के थोक दिन सक्छ र? है, कति गजबको कुरा छ प्रियहरू। येशू ख्रीष्टले कति गहिरो रहस्यका कुराहरू यहाँ बताउनु भएको छ। अनि मैले आज तपाईँलाई यहाँबाट बताउन चाहेको कुरा के हो भने प्रियहरू, तपाईँले येशू ख्रीष्टलाई विश्वास त गर्नुभएको छ, तर हरेक थोक येशूभन्दा बाहिर खोज्नुहुन्छ भनेदेखि तपाईँलाई के फाइदा हुन्छ र? येशूमाथि विश्वास त गर्छु भन्नुहुन्छ, तर तपाईँ हिँड्दै गर्दाखेरि तपाईँको साथमा येशू ख्रीष्ट हुनुहुन्न भनेदेखि तपाईँलाई के फाइदा हुन्छ र? तपाईँ हिँड्दै गर्दाखेरि तपाईँको अघि अघि येशू हुनुहुन्न भनेदेखि तपाईँ कसरी गन्तव्यमा पुग्न सक्नुहुन्छ र प्रिय? है, तपाईँले सबै कुराहरू हात पारे तापनि, संसारको भौतिक थोकहरू हात पारे तापनि, होइन, धन दौलतहरू तपाईँले हात पार्नु भए तापनि, सफल र सक्सेसहरू तपाईँले पाउनु भए तापनि अन्तमा परमेश्वर नै तपाईँको साथमा हुन्न भनेदेखि, येशू ख्रीष्टको उपस्थिति नै तपाईँसँग छैन भनेदेखि तपाईँलाई के फाइदा हुन्छ र? तपाईँलाई के लाभ हुन्छ र? यसकारणले तपाईँको सबैभन्दा ठुलो सक्सेस, सबैभन्दा ठुलो सफलता, सबैभन्दा ठुलो आशिष त्यहाँ हुनेछ जहाँ चाहिँ तपाईँको जीवनमा येशू ख्रीष्टको उपस्थिति छ। है, जो व्यक्तिसँग येशू ख्रीष्टको उपस्थिति छ, उहाँको साथ, उहाँको हात, उहाँको नजर र करुणा जो व्यक्तिसँग छ, त्यो व्यक्ति नै अन्तमा के हो? धेरै आशिषको व्यक्ति हो, धेरै सुखी व्यक्ति हो प्रियहरू। यस कारणले गर्दा यहाँ भन्नुहुन्छ, सारा जगत हात पारेर पनि त्यसले अन्तमा आफ्नो प्राण नै गुमायो भने त्यसलाई के फाइदा हुन्छ र? येशू ख्रीष्टले प्रश्न गर्नुभएको छ। यस कारणले सबै थोकको साथमा हुँदै गर्दाखेरि, आर्थिकहरू, धन पैसाहरू, रुपियाँहरू साथमा हुँदै गर्दाखेरि जब येशू साथमा हुनुहुन्छ अनि त्यो चाहिँ सबैभन्दा ठुलो आशिषको कुरा हुनेछ प्रियहरू। है, यस कारणले गर्दाखेरि रुपियाँ पैसा मात्रै ठुलो कुरा होइन, धन दौलतले मात्रै तपाईँ र मेरो जीवनमा सबै कुराहरू गर्न सक्दैन प्रियहरू। यस कारणले तपाईँ र मेरो जीवनमा सबैभन्दा ठुलो र महत्त्वपूर्ण कुरा चाहिँ येशूको उपस्थिति छ, उहाँको नजर, उहाँको साथ छ प्रियहरू। यस कारणले गर्दाखेरि आज म तपाईँलाई बताउन चाहन्छु, नयाँ सालमा हामी कसरी आशिषित हुन सक्छौँ भन्दाखेरि सबैभन्दा पहिला हामीले के गर्नुपर्छ भन्दाखेरि उहाँको उपस्थितिलाई रोज्नु पर्दछ। है, हामी जे गर्छौँ, जे खोज्छौँ, हामी उहाँको उपस्थितिभित्र गराउँ, उहाँको सहायताबाट हामी गराउँ, उहाँलाई पहिलो प्राथमिकता दिएर गर्नुहोस् प्रियहरू। है, तपाईँ जाँदै गरेको बाटोमा, तपाईँले योजना गर्दै गरेको कुरामा, तपाईँ हिँड्दै गरेको बाटोमा, है, तपाईँले हात लगाउँदै गरेको काममा येशूलाई पहिलो प्राथमिकता दिनुहोस् र हर जे काम तपाईँले गर्नुहुन्छ येशू ख्रीष्टलाई पहिलो प्राथमिकता दिनुहोस् अनि येशू ख्रीष्टलाई आफ्नो जीवनमा निम्त्याउनुहोस् र ठाउँ दिनुहोस् अनि उहाँलाई अघि जान दिनुहोस्। अनि तपाईँको जीवनमा सबैभन्दा ठुलो कुरा उहाँको उपस्थिति नै हुनेछ। है, यस कारणले गर्दाखेरि येशू बिना चाहिँ घर अथवा सुरक्षा अनि सबै कुराहरू चाहिँ व्यर्थ छन्। यस कारणले भजन सङ्ग्रहको पुस्तक 127 अध्यायको 1 पदले भन्छ, परमप्रभुले नै घर नबनाउनु भए त बनाउनेहरूले गरेको परिश्रम व्यर्थ हुन्छ। परमप्रभुले सहरको सुरक्षा नगर्नु भए त पालेहरूले गरेको रखवाली व्यर्थ हुन्छ। हेर्नुहोस् त, यदि परमेश्वर साथमा भएन भने ठुल्ठुलो घरहरू बनाए तापनि त्यसको लागि व्यर्थै हुन्छ। यदि परमेश्वरले नै घरको सुरक्षा गर्नु भएन, तपाईँको जीवनको सुरक्षा गर्नु भएन, तपाईँको परिवारको सुरक्षा गर्नु भएन, अथवा तपाईँ बस्नुभएको सहर र देशको सुरक्षा गर्नु भएन भने सुरक्षा गर्नेहरूले सुरक्षा गरेको त्यो सुरक्षा चाहिँ के हुन्छ? व्यर्थ हुँदछ। यस कारणले गर्दाखेरि सुरक्षामा, घरमा, परिवारमा हर कुरामा परमेश्वरको उपस्थिति नै सबैभन्दा ठुलो कुरा छ। अनि 2 पदले भन्छ, भोजनको निम्ति परिश्रम गर्नलाई बिहान सबेरै उठ्नु र राति अबेर सुत्न जानु व्यर्थ छ, किनकि उहाँले आफ्ना प्रियहरूलाई निन्द्रा दिनुहुन्छ। है, मानिसलाई आराम चाहिन्छ, मानिसलाई परमेश्वरको उपस्थिति चाहिन्छ, मान्छेलाई हरेक कुराहरू चाहिन्छ। यस कारणले गर्दाखेरि धन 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 हरेक कुरामा काम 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 भनेर, अनि जब तपाईँ कामको पछाडि दौडनुहुन्छ भनेदेखि अन्तमा तपाईँलाई पछुतो हुन सक्छ प्रियहरू। यस कारणले गर्दाखेरि तपाईँले पहिला येशू ख्रीष्टलाई पहिलो प्राथमिकता दिएर अगाडि बढ्नुहोस् अनि तपाईँको जीवन धेरै आशिषमय हुनेछ। आमेन। अनि 3 पदले भन्छ, छोराहरू परमप्रभुले दिनुभएको उत्तराधिकार हुन्, छोराछोरीहरू उहाँका इनाम हुन्। युद्धको हातमा भएका काँडहरू झैँ युवा अवस्थामा जन्मेको छोराहरू हुन्छन्। त्यो मानिस धन्यको हो, त्यो मानिस आशिषको व्यक्ति हो जसको ठोक्रो काँडहरूले भरिएका हुन्छन्। मूल ढोकामा आफ्ना शत्रुहरूको सामना गर्नुपर्दा तिनीहरू शर्ममा पर्ने छैनन्। ती व्यक्ति ब्लेस्ड, ती व्यक्ति आशिषका हुन् जसको जीवनमा परमेश्वरको उपस्थिति, उहाँको साथ र हात छ। अनि त्यो व्यक्ति चाहिँ कहिले पनि शर्म र लाजमा पर्ने छैन भनेर बताइएको छ। आमेन। अनि अर्को हामी 2 नम्बरमा हामी हेर्नेछौँ, उहाँको भय मान्ने मानिसहरू चाहिँ के हो? आशिषको हो भनेर हामी हेर्नेछौँ। पहिलो नम्बर हामीले के हेऱ्यौँ? येशू बिना कुनै पनि घर, कुनै पनि सुरक्षा, कुनै पनि सफलता के हो? व्यर्थ हो। 2 नम्बरमा हामी हेर्नेछौँ, उहाँको भय मान्ने मानिस चाहिँ के हो? आशिषको हो भनेर हामी हेर्नेछौँ है त। अनि यो चाहिँ हामी हेर्नेछौँ भजनसङ्ग्रहकै पुस्तक 128 अध्यायको 1 पददेखि लिएर हामी तल केही पदहरू हेर्नेछौँ। 1 पदमा यसरी लेखिएको छ, परमप्रभुको भय मान्नेहरू सबै धन्यका हुन्। है, जसले परमेश्वरको भयलाई मान्दछ, उहाँको बाटोमा हिँड्दछ, उहाँको इच्छाअनुसार चल्दछ, तिनीहरू चाहिँ के हुन्? धन्यका हुन्, आशिषले भरिभराउ भएका व्यक्तिहरू हुन् भनेर एक पदले बताइएको छ। है, जो उहाँका इच्छाअनुसारका चालहरूमा चल्दछन्। 2 पदले भन्छ, तिमीले आफ्नो परिश्रमको फल खानेछौ, आशिष र सब किसिमका फलिफाप तिमीले पाउनेछौ। आमेन। तिमीले के पाउनेछौ? आशिष पाउनेछौ। तिमीले सबै किसिमको फलिफाप पाउनेछौ, तिम्रो परिश्रमको फल तिमीले खानेछौ भनेर 2 पदले भन्छ। अनि 3 पदले भन्छ, तिम्री पत्नी तिम्रो घरभित्र फलवन्त दाखको लता जस्तै अनि तिम्रा छोराछोरीहरू तिम्रो टेबिलको वरिपरि जैतुनका मुनाहरू जस्तै हुनेछन्। यसरी परमप्रभुको भय मान्ने मानिस आशिषित हुनेछ। परमप्रभुले तिम्रो जीवनभर सियोनबाट तिमीलाई आशीर्वाद दिउन्। तिमीले यरूशलेमको समृद्धि देख्न पाओस् र तिमीले तिम्रा नाति नातिनीलाई देख्न पाऊ। इजरायलमा शान्ति आओस्। आमेन। वाह, हेर्नुहोस् त प्रियहरू, त्यो मानिस धन्य हो जसले परमेश्वरको भय मान्दछ, उहाँको इच्छाको चालहरूमा चल्दछ, उहाँलाई पहिलो प्राथमिकता दिन्छ, हरेक आफ्नो साथमा परमेश्वरलाई राखेर अगाडि बढ्छ भनेदेखि त्यो मानिस चाहिँ आशिषको, त्यसको परिश्रमको फल त्यसले खानेछ। त्यसले सबै ठाउँहरूमा, सबै क्षेत्रहरूमा त्यसले आशिष पाउनेछ, फलिफाप पाउनेछ। त्यसको घरमा त्यसका छोराछोरीहरू आशिषित हुनेछन्, त्यसको श्रीमती ऊ आफै के हुनेछ? आशिषित हुनेछ। ऊ चाहिँ जैतुनको मुनाहरू जस्तै लहलह, एकदमै रहर लाग्दो, एकदमै आशीर्वादी हुनेछ भनेर यहाँ बताइएको छ। आमेन। यस कारणले गर्दाखेरि प्रियहरू, आज यो नयाँ साललाई तपाईँले कसरी आशिषित बनाउने भन्दाखेरि आफू र आफ्नो परिवारलाई परमेश्वरको भयमा डोर्याउनुहोस्। तपाईँ परमेश्वरको साथसाथ हिँड्ने व्यक्ति बन्नुहोस्। परमेश्वरलाई पहिलो प्राथमिकता दिनुहोस्, उहाँलाई अघि जान दिनुहोस्। हरेक काम उहाँको साथमा रहेर, उहाँको उपस्थितिलाई मागेर, उहाँसँग पुकारा गरेर तपाईँले काम गर्नुहोस् अनि त्यसमा सबै क्षेत्रमा तपाईँले आशिष भेटाउनु हुनेछ। आमेन। अनि अर्को 4 नम्बरमा हामी हेर्नेछौँ, उहाँलाई खोज्ने र उहाँको कुरा सुन्ने मानिसले आशिष पाउनेछ। आमेन। यो नयाँ सालदेखि अब तपाईँले के गर्नुहोस् भन्दाखेरि उहाँलाई खोज्ने व्यक्ति बन्नुहोस्। अबको दिन, अबको समयदेखि उहाँको कुरा सुन्ने व्यक्ति बन्नुहोस्, उहाँको इच्छा अनुसार हिँड्ने व्यक्ति बन्नुहोस्, उहाँलाई पहिलो प्राथमिकता दिने, उहाँलाई आदर गर्ने व्यक्ति बन्नुहोस्। अनि जब तपाईँले आफ्नो जीवनमा यसरी जिउनुहुन्छ भनेदेखि तपाईँको जीवन अत्यन्तै आशिषमय भएर जानेछ। आमेन। अयुबको पुस्तक 36 अध्यायको 11 भन्छ, यदि तिनीहरूले उहाँको कुरा सुने भने तिनीहरूले आफ्ना बाँकी दिन उन्नतिमा र आफ्ना वर्ष सुख शान्तिमा बिताउनेछन्। आमेन। यहाँ चाहिँ सुरुको लाइनमा के भनेको छ भने उहाँको कुरा सुने भने है, यदि तपाईँले उहाँको कुरा सुन्नुभयो भने, परमेश्वरको कुरा सुन्नुभयो भने, उहाँको कुराको खोजी गर्नुभयो भने, उहाँको इच्छालाई खोज्नुभयो भनेदेखि तपाईँले अब के गर्नुहुनेछ? आफ्ना जति पनि बाँकी दिनहरू छन्, जति पनि बाँकी महिनाहरू छन्, जति पनि बाँकी समयहरू छन्, आउने वर्षहरू, यी सबै समयहरूलाई तपाईँले के गर्नुहुनेछ? उन्नतिमा बिताउनुहुनेछ। सुखमा, शान्तिमा, आनन्दमा, कुनै पनि डर र हानि र नोक्सानीको कुनै पनि डर बिना नै तपाईँले आफ्नो जीवनलाई जिउन सक्नुहुनेछ। आमेन। दोस्रो इतिहासको पुस्तक 17 अध्यायमा हेऱ्यौँ भने हामी एकजना राजालाई देख्दछौँ, अनि जो राजाको नाम हो यहोशापात। अनि यहोशापातको विषयमा 4 पदमा यसरी लेखिएको छ, दोस्रो इतिहासको पुस्तक 17 अध्यायको 4 पदमा, तर तिनले आफ्ना पिताका परमेश्वरलाई खोजे र उहाँका आज्ञाहरू पालना गरे। तिनी इजरायलका चालमा चलेनन्। परमप्रभुले तिनको शासन मुनि तिनको राज्य स्थिर गर्नुभयो र सारा यहूदाले तिनलाई उपहारहरू चढाए। तिनको धन सम्पत्ति र ख्याति साह्रै बढ्यो। परमप्रभुका मार्गमा हिँड्न तिनी गर्व गर्थे। वाउ, आमेन। अनि तपाईँ पनि यसरी नै हिँड्ने व्यक्ति बन्नुहोस्। यो नयाँ सालमा, यो नयाँ दिनमा, नयाँ समयमा, आउने दिन र समय र महिना र वर्षहरूमा तपाईँ परमेश्वरको साथमा हिँड्दाखेरि, तपाईँ परमेश्वरको मार्गमा चल्दाखेरि गर्व गर्ने व्यक्ति बन्नुहोस्। उहाँको उपस्थितिलाई, उहाँलाई खोजी गर्ने व्यक्ति बन्नुहोस्। जब यसरी तपाईँले खोज्नुहुनेछ, सबै आशिष तपाईँको पछि लाग्नेछ, सबै आशिषले तपाईँलाई भरिभराउ गर्नेछ। आमेन। अनि दोस्रो इतिहासकै पुस्तक 15 अध्यायमा हेऱ्यौँ भने यहाँ आसा भन्ने राजाको विषयमा हेर्छौँ। अनि उहाँको विषयमा हामीले हेर्दै गर्दाखेरि 15 अध्यायको 15 पदमा हेऱ्यौँ भने सारा यहूदा यो शपथ खाएकोले गर्दा आनन्दित भए, किनभने तिनीहरूले आफ्ना पुरा मनले परमेश्वरलाई यातनापूर्वक खोजेका थिए। भनेको दुःख र कष्ट पाएर भने पनि परमेश्वरको उपस्थितिलाई खोजेका थिए अथवा परमेश्वरलाई खोजेका थिए। अनि उहाँ पनि तिनीहरूले पाउन् भनी स्वयं प्रकट हुनुभयो। यसैले परमप्रभुले तिनीहरूलाई चारैतिरबाट सुरक्षा गर्नुभयो। आमेन। अघि हामीले भजन सङ्ग्रहको पुस्तकमा के हेऱ्यौँ? सुरक्षा गर्नेहरूले सुरक्षा गरे तापनि परमेश्वरको सुरक्षा भएन भने त्यो व्यर्थ भन्छ। अनि यहाँ चाहिँ यदि त्यो राजाले आफ्नो तन मनले दुःख कष्ट पाएर भए पनि परमेश्वरले खोजेको कारणले गर्दाखेरि परमेश्वरले चारैतिरबाट सुरक्षा दिनुभयो भनेर यहाँ लेखिएको छ। यस कारणले परमेश्वर साथमा हुनुभयो भने, परमेश्वरको आशिष रह्यो भने परमेश्वर आफैले के गर्नुहुन्छ? चारैतिरबाट सुरक्षा दिनुहुन्छ। आमेन। अनि दोस्रो इतिहासको पुस्तक 26 अध्यायमा हेऱ्यो भने उज्जिया राजाको विषयमा भेट्छौँ। अनि उज्जियाको विषयमा 26:5 भन्छ, तिनलाई परमेश्वरको भयमा शिक्षा दिने जकरियाको समयमा तिनले परमेश्वरको अगुवाई खोज्नमा तन मन लगाए। परमप्रभुलाई खोज्दै रहन्जेलसम्म परमेश्वरले तिनको फलिफाप गर्नुभयो। आमेन। है, परमेश्वरलाई खोज्दै रहन्जेलसम्म परमेश्वरले के गर्नुभयो?
फलिफाप गर्नुभयो। यस कारणले प्रियहरू, आज म तपाईँलाई बताउन चाहन्छु, जब तपाईँले परमेश्वरलाई खोज्नुहुन्छ, जब तपाईँ परमेश्वरको चालमा हिँड्नुहुन्छ, जब तपाईँ उहाँको मार्गमा हिँड्नुहुन्छ, उहाँलाई अघि जान दिनुहुन्छ, तपाईँले गर्ने हरेक काममा उहाँलाई प्राथमिकता दिनुहुन्छ अनि हरेक कुरामा उहाँलाई आदर गर्नुहुन्छ भनेदेखि तपाईँको दियाइद्वारा, हरेक दशांश र भेटीहरूद्वारा, हरेक तपाईँले समय दिने कुराहरूदेखि लिएर प्रार्थना वचनदेखि लिएर हरेक कुरामा उहाँलाई आदर गर्नुहुन्छ भनेदेखि तपाईँको चारैतिर तपाईँलाई फलिफाप गर्नुहुनेछ है। तपाईँको परिवारमा, तपाईँको व्यक्तिगत जीवन, तपाईँको श्रीमती, तपाईँको श्रीमान, तपाईँको छोरा छोरी, तपाईँको सबै घर घराना के हुनेछ? आशिषित हुनेछ है। हामीले भजनसङ्ग्रहको पुस्तक 128 अध्यायमा हामीले हेऱ्यौँ कि तपाईँको सब परिवारमा फलिफाप हुनेछ, त्यो आशिष तपाईँले उपभोग गर्न पाउनुहुनेछ भनेर बताइएको छ प्रियहरू। यस कारणले गर्दाखेरि परमेश्वरको कुरा सुन्नुहोस्, परमेश्वरको कुराको खोजी गर्नुहोस्, उहाँको उपस्थितिलाई खोज्नुहोस्, हरेक काम कुरा उहाँको उपस्थितिमा मात्रै गर्नुहोस्, उहाँलाई पहिलो प्राथमिकता दिएर उहाँलाई आदर गरेर तपाईँले दिनुहोस्। तपाईँले आफूले कमाएको थोकबाट पनि उहाँलाई आदर गर्नुहोस्। जब तपाईँले यसो गर्नुहुन्छ भनेदेखि उहाँले पनि तपाईँलाई आदर गर्नुहुन्छ प्रियहरू है। परमेश्वरलाई महिमा भएको होस्। यसैले यो नयाँ साललाई कसरी आशिष बनाउने भन्दाखेरि हामीले पहिलो नम्बरमा हेऱ्यौँ, तपाईँको घर, तपाईँको परिवारमा, तपाईँको सुरक्षामा परमेश्वरको उपस्थिति, परमेश्वरको सुरक्षा हुनु आवश्यक छ। दोस्रो नम्बरमा हामीले हेऱ्यौँ कि उहाँको भय मान्नेहरूलाई उहाँले आशिष दिनुहुन्छ। अनि तेस्रो नम्बरमा हामीले हेऱ्यौँ, उहाँलाई खोज्ने र उहाँको कुरा सुन्ने मानिसहरूलाई उहाँले आशिष दिनुहुन्छ। र सबै कुराहरू हात पारेर पनि अन्तमा त्यसले प्राण गुमायो भने त्यसको लागि केही कुराको केही पनि काम लाग्ने छैन। यस कारणले गर्दाखेरि परमेश्वर नै तपाईँको लागि सबैभन्दा ठुलो, महान र शक्तिशाली आशिष उहाँ नै हुनुहुन्छ। उहाँ नै तपाईँको लागि शिर, सबै थोक हुनुहुन्छ। यस कारणले उहाँलाई प्राथमिकता दिएर, उहाँलाई अघि जान दिएर, उहाँलाई आदर गरेर अगाडि बढ्नुहोस्। परमेश्वरले तपाईँलाई प्रशस्त मात्रामा आशिषित तुल्याउनुहुनेछ। आमेन। वचन सुनाइमा परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। वचन यहीँ नै राख्न चाहन्छु। धन्यवाद। जय मसीह।